राम नाम सत्य विराज भट्ट भनेको यस्तो मैकालाल हुन् होइन, जसले चाहिँ धेरैलाई धोबी धुला हाने के।
आज शनिबारको दिन, आजको दिनमा चलचित्र राम नाम सत्यले 8 दिन पुरा गरेर 9 दिनमा पाइला टेकेको छ। 9 दिनसम्म आइपुग्दा पुग्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। त्यसै गरी पहाड चलचित्रले आजको दिनमा पाँचौँ दिनमा पाइला टेकेको छ। पाँचौँ दिनसम्म आइपुग्दा पुग्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। राम नाम सत्य भर्सेस पहाडको यो भिडन्तमा कसले बाजी मारिरहेको छ? दुध एकातिर पानी एकातिर हामी छर्लङ्ग पार्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न चलचित्र पहाडबाटै सुरु गरौँ। चलचित्र पहाडले राँकै बालेको छ अथवा छैन, के छ स्थिति? तपाईँले अहिले यहाँ प्रश्न पारिहाल्नुहोस् ल।
यस्तो छ कि सर, पहाड फिल्म भनेको यस्तो बवाल फिल्म होइन जुन फिल्म हेर्न जाँदाखेरि बन्डलका बन्डल टिस्यु पेपर लिएर जानुपर्छ, मान्छेहरूको हलमा रुवावास हुन्छ, बवाल छ।
है।
यस्तो बवाल फिल्मलाई होइन हामीले एकदमै साथ र सपोर्ट दिनुपर्छ कि। तर पनि चलचित्रले सोचे जति किन कमाइ गर्न सकेन भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 48 लाख बराबरको ग्रस कलेक्सन भएको अनुमान लगाउन सकिन्छ। अब आज शनिबार हो, आज शनिबारको दिनमा अलिकति धमाका भएको छ है, हल्का होइन अलिकति धमाका भएको छ। कस्तो धमाका भएको छ तपाईँ र म मिलेर भिडियोसँगै हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ।
Okay sir.
ए आमा, ए उल्का,
उडी बाबा
के हो आज त रातै छ त यार। फिल्मले पिकअप लिन्छ है, लिन्छ।
केही न केही गर्छ कि
हल्का टुच्च टुच्च।
ट्वाच्च
अब यस्तो हो नि त सर, तुलसी घिमिरेका फ्यानहरू पनि पुरै 90 दशकका छन् कि, बुझ्नुभयो नि।
90 दशकका
ल यो आमा भर्खर कस्तो रातो देखेँ यार मैले यार।
है
90 दशकका फ्यान भएपछि सिधै हलमा जाने, काउन्टरमा हात हाल्ने, टिकट लिने हो कि।
है, दायाँ बायाँ केही होइन,
अनलाइनमा धेरै विश्वास गर्दैनन् क्या उनीहरूले, दायाँ बायाँ छँदै छैन कि, बडाङ्गै हो।
बड्याङ्गै हो, सिधै हुपे हुप
हुप्पै हुप्पो यार, आज त होइन अक्षय पाजीको कानको लोती नै निकाल्लान् जस्तो छ।
हुपै हुपो
हुप्पै हुप्पो
मान्नुपर्छ यार है।
भन्नुपर्छ यार, नमानेर भयो।
तर उडी उडी हान्ने भयो फिल्म त,
हुप्पै हुप हान्ने हो क्या, हुप्पै हुप।
पहाडले आज उडी उडी हान्ने भयो।
पहाडले आज अक्षय पाजीलाई यसरी बटार्छ यसरी बटार्छ होइन, अक्षय पाजीको होइन।
लो अक्षय पाजीको पनि देखाउनु नि त बुकिङ,
ए भयो नदेखाउने, हामीलाई किन हेर्ने त्यसको, न त हाम्रो देशको, न त्यसको हामीले किन हेर्ने त नि, न त हाम्रो देशको, न त्यसको फिल्म हाम्रो देशको, न त्यसलाई हामीले सपोर्ट गरेर केही पाइन्छ।
अनि बल्ल थाहा हुन्छ नि त कसले कसलाई उपाने।
तातो न भुत्लो माखो न साह्रो किन हेर्ने त्यसको हामीले फिल्म जान्न, फ्रीमा पनि हेर्दिनँ, पैसा तिरेर छोडिदिनुहोस् न,
भूत बङ्गला हेर्न जानुहुन्न हुन्छ तपाईँ? युट्युबमा आएपछि चाहिँ हेर्नुहुन्छ
हेर्दिनँ युट्युब पनि।
हो?
हाम्रै अर्ग्यानिक फिल्महरू हेरिन्छ नि यसो टाइम मिल्दाखेरि। तातो न छारोको भारतीय फिल्म किन हेर्न पर्यो हामीलाई, अलि डेन्जरै फिल्म भयो होइन। तातो न छारोका फिल्म हेरिन्न कि, अलिकति साउथ इन्डियन फिल्महरू, अलिकति डेन्जर फिल्महरू हुन्छन् नि, हो त्यस्ता फिल्महरू यसो हेर्ने हो। तातो न छारोका फिल्म हेरेर टाइम बर्बाद गर्न हुँदैन होइन। हाम्रा नेपाली फिल्म हेर्दा चट्ट आनन्द हुन्छ यार, मन आनन्द हुन्छ। त्यस्तो भन्दाखेरि फेरि मान्छेहरूले पत्याउँदैनन्, नेपाली फिल्मको चर्चा गर्छ साला भन्छन् फेरि होइन। अब मान्छेहरू धेरै थरीका छन् फेरि होइन र, कब्बु हुन्छ नेपाली फिल्म।
कब्बु हुन्छ भन्छन् होइन।
नेपाली फिल्मको पनि के कुरा गरेको होला, भारतीय फिल्मसँग नेपालको तुलना गर्न मिल्छ, नेपाली फिल्मको तुलना गर्न मिल्छ भनेर कुरा गर्छन् फेरि। अब त्यस्तो भनेर त भएन होइन र। मतलब हामीले के कम्पेयर गर्ने नहुने हो र, हाम्रो नेपाली फिल्म पनि के कम छ र भनेर भन्नै नहुने त होइन होला होइन र। छ, हाम्रो नेपाली फिल्म पनि डेन्जर छ, धमाका छ, पटाका छ। भारतीय फिल्महरूलाई धोबी धुला हान्छ, लखेटी लखेटी कुट्छ। लौ जा लौ जा।
लौ जा, Okay sir okay. अब हामी चर्चा गर्छौँ चलचित्र राम नाम सत्यको बारेमा। ल भन्नुहोस्, राम नाम सत्यले चाहिँ लखाटेको छ छैन
राम नाम सत्य विराज भट्ट भनेको यस्तो मैकालाल हुन् होइन, जसले चाहिँ धेरैलाई धोबी धुला हाने के।
है?
अजय देवगनलाई यसरी घाँटी यसरी निचारेर चुटालिदिए भाइ।
अजय देवगन कसरी?
ए के त नि अनि पहिलाको दसैँमा अजय देवगनको के फिल्ममा थियो रे, ए आमा त्यति बेला सिंहम होइन, त्यति बेला पनि अक्षय कुमार नै आएको, अक्षय कुमारको पनि चुटालिदिए है।
ए अँ सिंहम हो क्या?
त्यसै गरी थुप्रै हिरोहरू आए के, ए आमा सबलाई कोहीको हात भाँच्दिने, कोहीको ढाड भाँच्दिने, ढ्यामका ड्याम ढ्यामका ड्याम पारेर होइन कानको लोती सोती पड्काएका थिए है।
प्र्याङ टु प्र्याङ।
अब यस्तो अवस्थामा चाहिँ अहिले पनि फेरि गलत आदमी से पङ्गा लिया रे बाबा भन्ने अवस्था देखियो यहाँ होइन। विराज भट्टको फिल्म हलमा लागेका बेलामा अब दसैँ लाएर त होला नि, यति बेला अक्षय पाजी पनि आए। नेपालबाट लुट्थे होला पैसा, लुट्नसम्म त लुटेकै हुन्, लुट्थे होला, तर अब लुट्न पाउने छैनन्, किन भन्दा विराज भट्टले छेकेका छन्, ए गरेर बसेका छन् यहाँ।
विराज भट्ट।
अब के हुन्छ भनेपछि विराज भट्ट डेन्जर हुन्, धमाका हुन्, पटाका हुन्। चलचित्र राम नाम सत्यको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यसले हिजोको दिनसम्म 3 करोड 70 लाख बराबरको ग्रस कलेक्सन भइसकेको छ।
बुझ्नुभयो नि। अब अझै बवाल हुन्छ होला, सायद अफिसियल रूपमा चलचित्र विकास बोर्डले यसको अफिसियल बक्स अफिस कलेक्सन पनि सार्वजनिक गर्छन् होला, कहिले भन्दा अब आज भोलितिर हुन्छ होला। भइसकेपछि दुधका दुध पानीका पानी होला फिल्मले कति कलेक्सन गर्यो भनेर। तर अहिलेको अवस्थामा यस्तो राजनीतिक अवस्थामा पनि होइन यति कमाउनु भनेको यसलाई सामान्य भन्न मिल्दैन, पटाका हो पटाका भन्न चाहन्छु म सर।
सही हो, सही हो, सही हो। अनि आजको के छ स्थिति? ल दुधेकातिर पानीतिर पार्नुहोस्।
आज नि बवाल छ नि, धमाका नहुने कुरै छैन क्या, हरेक दिन धमाका हो। विराट भट्ट आएपछि धमाका हुन्छ हुन्छ, हेरौँ है कस्तो छ।
ल आज करोड कमाउने खालको बुकिङ देखाउनुहोस् है त।
ओके सर, ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ।
लो सर, लो
राम नाम सत्य,
सत्य काठमाडौँदेखि हेरौँ है।
हेरौँ न, हेरौँ न के छ।
वइ
अरे रातो छ त, ल हेर्नुहोस् मैले भनिहालेँ फेरि सेतो भने के हुन्न कि विराट भट्टका फ्यानहरू सिधै यसरी जाने काट्ने हो कि टिकट, बुझ्नुभयो नि।
अरे सेतो छ त,
टेन्सनका कौना बात छैन, यहाँ अनलाइनभन्दा अन the spot धेरै जान्छ, बुझ्नुभयो।
आज शनिबार त डेन्जर हुनुपर्ने हो।
त्यही त भन्दैछु सर, मैले कति भने तपाईँलाई होइन, डेन्जर जान्छ तर अन the spot जान्छ कि अनलाइन जान्न।
ए डोर्सेली हुने भयो।
आज त मान्छेहरू यहाँ बिहानैदेखि पुरै कपालले चट्ट कङ्गी मार्के होइन, कहाँ यस्तो गरेर कपाल सिल्की पारेर पुरै होइन, सञ्जय दत्त कट बनाएर होइन, डेन्जर ओभरकोट लाएर यति बुट जुत्ता लाएर पुरा पुरानो जमानाको भएर मान्छेहरू निस्किसकेछन् मैदानमा।
ए लाइन बसेर कपाल कटुवा हानेर, अनि कपाल कटुवा हानेर, ए अनि पर्फ्युम हानेर होइन, भस्सै बसाउने गरी हानेर
90s याद आइरहेको छ मान्छेहरूलाई, डेन्जर भयो नि त नि। ए प्रेसर कुकरका लबड सबड हातमा लाएर मान्छेहरू निस्किसके यहाँ, बुझ्नुभयो।
है,
किन भन्दा त्यो जमाना छुट्टै थियो यार है, धबे चस्मा लाएर होइन, अनि जुत्ता पनि फेरि आफ्नो नभएर बाउका जुत्ता लाएर हिँडिन्थ्यो कि, कुकुरो कट कपाल भाले कट होइन,
चस्मा ला धबे चस्मा लाएर अनि कुखुरो कट काटेर कपाल। ठिक छ, त्यो पनि राम्रै हो नि। डिङ्गो बाउको डिङ्गो लाएर हिँड्ने जमाना हो नि त जमाना त होइन। आर्मीको जुत्ता होइन,
डिङ्गो होइन, इन्डिया जाँदाखेरि किनेको डिङ्गो कि
गरौँ हुन्छ यार त्यो त है, उचाल्नै गाह्रो हुन्छ यार।
त्यही गरुङ्गो एक घन्टा हिँड्न सकिन्न त्यो डिङ्गो लाएर, यति गरुङ्गो हुन्थ्यो कि यति गरुङ्गो हुन्थ्यो कि होइन, खुट्टाको त खाला खाला लर पुरै उतारमा चाहिन्थ्यो। तर पनि त्यति बेला डिङ्गोको त्यस्तो जमाना थियो नि त, मान्छेहरूले डिङ्गो भनेपछि यति लाउँथे कि डिङ्गो होइन, यात अनि डिङ्गोभित्र हाल्ने पुरै, हैट डिङ्गो लासी त त्यो हिरो भयो क्या यहाँ
अनि पोइन्टलाई त्यो डिङ्गा हाल्ने भित्र चुज पोइन्ट, अनि चोर कट काट्ने कपाल
त चोरकट। तर यार क्या जमाना थियो त्यो है।
है है।
अहिले यो मोबाइलले हो क्या सबै बिगारेको।
तेरे नाम होइन,
त्यति बेला त यार मान्छेहरूले खेल्ने कुराहरू हुन्थे है, कति मजाले।
कपाल पनि तेरे नाम होइन,
अझै त्यो तेरे नाम त पछि आएको, पहिला त आशिकी हो, अझै आशिकी
आशिकी हो। सही हो, सही हो, सही हो। जस वीरगन्ज र पोखरामा पनि खासै छैन रहेछ।
छैन।
ठिकै छ, यस्तै छ स्थिति।
ठिकै छ, के नै गर्न सकिन्छ।
अब कति कमाउला त आजको दिनमा यसो विचार गर्दाखेरि?
अब आजको दिनमा हेर्दाखेरि होइन यो फिल्मले एकदमै डेन्जर गर्न सक्ने अवस्था त छैन होइन, तर पनि लगभग लगभग 10-15 लाखको कलेक्सन चाहिँ गर्छ, यसमा चाहिँ कुनै दुईमत छैन।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी आज कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू विशेष गरी फ्यान हुनुहुन्छ। यदि तपाईँहरू विराट भट्टको फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा लेख्नुहोस् ह्यासट्याग राम नाम सत्य। यदि तपाईँहरू तुलसी घिमिरेको फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर लेख्नुहोस् ह्यासट्याग पहाड। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.
Bye.